म धेरै भाषण गर्न चाहन्न। पहिला हाम्रो देशको नेताले पहिला आफ्नो गाउँघरमा गएर चुनावको बेला हलो जोत्ने होइन, स्टन्टबाजीको लागि भोट माग्नको लागि पहिला आफ्नो गाउँघरमा गएर फर्केर सबै जनताका प्रतिनिधिहरू, ज्ञानेन्द्र शाही र सबै पोलिटिकल पार्टीका नेताहरू, प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, सबै नेता, राजेन्द्र लिङ्गदेन, स्वरूप बागले, रबि लामिछाने सबै गाउँ फर्केर अब रोपौँ त, रोपौँ न खेतबारीमा काम गरौँ, हलो जोतौँ। म हलो जोत्न तयार छु ल मेरो गाउँमा गएर। नेपालमा छ नि एउटा हामीले प्रण गरौँ त ल, नेपाली फलफुलै खाउँ त, अब आजबाट घोषणा गरौँ त, घर घरमा फलफुल रोपौँ त, घर घरमा त्यो बारी त हो नि, घर घरमा सबैको बारी हुन्छ, छतमा पनि रोप्न सकिन्छ फलफुल। देश नेपाल भनेको कृषि प्रधान देश, तर आज कृषि प्रधान देशका नेताहरू कृषि क्रान्तिको कुरा मात्रै गर्छन्, गफ मात्रै गर्छन्, काम गर्दैनन्, एक्सन गर्दैनन्। किसानहरूको पीडा उनीहरूले बुझेर पनि बुझ पचाइदिन्छन्। किसानहरूलाई के समस्या छ भनेर लगातार हामी बहस गर्छौँ। मलको अभाव छ, जब अभाव हुन्छ अनि त्यतिखेर छलफल गर्छन्। हाम्रो देशमा बिउ बिजनको कुरा गर्दाखेरि त यस्तो अवस्थामा हामी छौँ, हाम्रो देशमा एउटा मल कारखाना छैन। कृषि प्रधान देशको जनताहरूले अहिले खोजेको कुरा के हो? कृषि प्रधान देशका किसानहरूले मल पाउँदैन, देशमा मल कारखाना छैन। प्रधानमन्त्री चीन भ्रमण हुनुहुन्छ, तर देशका किसानहरूको पीडाको बारेमा कतै पनि बहस हुँदैन, कतै पनि कुनै पनि नेताको ध्यान जाँदैन। रिपोर्टर्स क्लब नेपालमा धेरै किसानहरूको पीडा र किसानहरूले आफ्नो पीडा पोख्ने ठाउँ हो यो। कहिले उको किसानको पीडा ही पोखिन्छ, कहिले दुखे किसानको पीडा ही पोखिन्छ, कहिले खेतीयोग्य जमिनका कुरा गर्दाखेरि हाम्रो देशमा सिँचाइको कुरा गर्दाखेरि हामी कुन अवस्थामा छौँ। तर आज हामी कर्णालीको कुरा गर्न चाहन्छौँ। कर्णाली कस्तो अवस्थामा छ, कर्णालीको जनताको समस्या पीडा कस्तो छ, त्यहाँका जनता कस्तो किसिमको खेतीमा आश्रित छन्। त्यसैले आज हामीले सांसदसँग कृषि संवाद कार्यक्रम राखेका छौँ। आयोजक छ फलफुल उत्पादन किसान महासङ्घ नेपाल। तर हाम्रो देशमा फलफुल कहाँबाट आउँछ? भारतबाट आउँछ, चाइनाबाट आउँछ, युरोपबाट आउला, अमेरिकाबाट आउला। तर नेपालको हुम्ला जुम्लामा कर्णालीमा फलेको स्याउले काठमाडौँमा बजार पाउँदैन। मैले त प्रधानमन्त्रीलाई चाइना जानु अघि, चीन जानु अघि भनेको थिएँ, नेपालको स्याउ अब चिनिया बजारमा जानु पर्यो। चिनिया स्याउ होइन नेपालको बजारमा, नेपालीले उत्पादन गरेको स्याउ अब चिनियाहरूले खान्छन्। नेपालमा यति राम्रो स्याउ उत्पादन हुन्छ। कर्णालीको स्याउ काठमाडौँ आउन सक्दैन, कुहिएर किसानहरूले डोकोमा फालेर भैँसीलाई खुवाउनुपर्छ। यस्तो अवस्था छ देशमा। कति पीडा छ, कति समस्या छ। अब आजको छलफलमा कृषि मन्त्री आउनु भएन। हामीले कृषि मन्त्रीलाई बोलाएकै हो, आजको यहाँ हुनुहुन्छ। उहाँहरूले धेरै सांसदहरूलाई, कर्णाली प्रदेशका सांसदहरूलाई बोलाउनु भयो, सरकारवाला समितिको सभापतिलाई बोलाउनु भयो, कोही पनि यहाँ आएनन्। तर कृषि मन्त्रालयको एउटा व्यक्तित्व प्रतिनिधि, महिला नेत्री, प्रशासकको रूपमा भने अहिले सहसचिव आइपुग्नुभयो बरु। तर मन्त्री आउनु भएन, सचिव आउनु भएन, सहसचिव आउनुभयो। अनि कर्णालीबाट काङ्ग्रेस, एमाले, माओवादीको सांसद कोही आउनु भएन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता ज्ञानेन्द्र शाही आउनुभयो। यस्तो अवस्था छ। काङ्ग्रेस, एमाले, माओवादीले साँच्चीको अहिलेको अवस्थामा किसानहरूको पीडालाई बुझेको छैन कि बुझ पचाएको? त्यसैले हाम्रो देशको अवस्थाको आजको दिनमा छ नि तस्बिर आफै बोल्छ हामी कुन अवस्थामा छौँ। त्यसैले हामी सबैले एउटा आज प्रण गरौँ, भीष्म प्रतिज्ञा गरौँ पत्रकार साथीहरू, अब कर्णालीको स्याउ बेजिङमा, चीनमा, नेपालको काठमाडौँमा, त्यसको लागि हामीले पहल नगर्ने।
हामीले निकासी गरौँ न, हामीले नेपालमा उत्पादन भएको स्याउलाई विश्व बजारमा पुर्याउन। किन भन्दाखेरि नेपाली जनताले उत्पादन गरेको, नेपाली किसानले उत्पादन गरेको फलफुल विश्व बजारमा जान सक्ने अवस्थामा हामी छौँ, तर त्यो वातावरण हामीले बनाएनौँ। हाम्रो नीति नै कमजोर छ। हामी आज आत्मनिर्भरतामा छौँ। किसानको पीडालाई हामीले सम्बोधन गऱ्यौँ। त्यसैले मेरो एउटा अभियान छ, म आयोजक समितिलाई भन्न चाहन्छु, आज तपाईँले जे गर्नुभएको छ फलफुल उत्पादक किसान महासङ्घलाई भन्न चाहन्छु म, अब तपाईँहरूको अभियान भनेको हाम्रो अभियान हो। अब तपाईँहरूलाई हामी साथ दिन्छौँ। ऋषि धमला जहिले पनि किसानहरूको साथमा रहनेछ, किसानहरूको मागलाई सम्बोधन गर्न। अब मैले बिहान रेडियोमा, बेलुका टेलिभिजनमा बहस गर्दैछु, नेपालमा उत्पादन भएको फलफुल किन हामीले अरू देशमा पठाउन सकेनौँ, किन विश्व बजारमा पठाउन सकेनौँ, किन नेपाली जनताले एउटा प्रण गरौँ न, ल नेपालकै स्याउ खाउँ, ल अब घोषणा गरौँ न। तरकारी हामीले विदेशको खानुपर्छ, फलफुल विदेशको खानुपर्छ, खाद्यान्न विदेशको खानुपर्छ। कृषि प्रधान देशका जनताहरूको अवस्था कुन अवस्थामा छौँ हामी? म त भन्छु सांसदहरूलाई, नियम बनाउनेहरूलाई अब एउटा बहस गरौँ। यो राजनीति विषयवस्तु अति भयो, अब किसानहरूको बारेमा बहस गरौँ। किसानहरू आज गाउँघरमा खेतबारी बाँझै छ, त्यो खेतबारीमा हामीले किन उब्जन गर्न सकेनौँ, किन हामीले खेती लगाउन सकेनौँ? युवाहरू खाडीमा, खेतबारी बाँझै छ नेपालमा। यस्तो अवस्थाबाट हामीले उन्मुक्ति कसरी खोज्ने? आजको बहसको विषय भनेको नेपालमा उत्पादन भएको फलफुललाई हामीले कसरी विश्व बजारमा लिएर जाने? नेपालमा छ नि एउटा हामीले प्रण गरौँ त, नेपाली फलफुलै खाउँ त, अब आजबाट घोषणा गरौँ त, घर घरमा फलफुल रोपौँ त, घर घरमा त्यो बारी त हो नि, घर घरमा सबैको बारी हुन्छ, छतमा पनि रोप्न सकिन्छ फलफुल, चाहे पनि प्रविधि प्रयोग गर्ने हो, अहिले वैज्ञानिक प्रविधि, घरको छतमा फलफुल रोपेर खाउँ न, करेसा बारीमा रोपौँ, म सुरुवात गर्छु। त्यसैले आजको कार्यक्रमका सभापतिज्यू, म धेरै भाषण गर्न चाहन्न। पहिला हाम्रो देशको नेताले पहिला आफ्नो गाउँघरमा गएर चुनावको बेला हलो जोत्ने होइन, स्टन्टबाजीको लागि भोट माग्नको लागि पहिला आफ्नो गाउँघरमा गएर फर्केर सबै जनताका प्रतिनिधिहरू, ज्ञानेन्द्र शाही र सबै पोलिटिकल पार्टीका नेताहरू, प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, सबै नेता, राजेन्द्र लिङ्गदेन, स्वर्गीय बाबु रबि लामिछाने, सबै गाउँ फर्केर अब रोपौँ त, रोपौँ न, खेतबारीमा काम गरौँ, हलो जोतौँ। म हलो जोत्न तयार छु ल मेरो गाउँमा गएर। त्यसैले आजको कार्यक्रममा हामीले बहस भनेको नेताहरूले पहिला काम सुरु गरौँ, नेताबाट एउटा सुरुवात गरौँ। पहिला आफ्नो घरमा आफ्नो बारीमा खेती गरौँ, नेताहरूले सुरु गरौँ। काम गर्नु पर्यो क्या, प्रविधि छ हामी कहाँ। त्यसैले हामी आज सांसदहरूसँग कृषि संवाद कार्यक्रम जसै राखेका छौँ, एकजना मात्रै सांसद आइदिनु भयो। अब उहाँहरूले बोलाउनु भएको छ 4-5 जना। त्यसैले आजको कार्यक्रमका सभापतिजीलाई म विष्णुहरि पन्तजी, तपाईँलाई म कार्यक्रमको सभापतित्व गरिदिन आग्रह गर्न चाहन्छु। उहाँले एउटा अभियान सुरु गर्नुभएको छ, साथीहरू ताली बजाएर अभिनन्दन गर्नुहोस्। र म कार्यक्रमका वक्ता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रमुख सचेतक ज्ञानेन्द्र शाहीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। र म कृषि मन्त्रालयको सहसचिव एकदम कुशल महिला प्रशासक शिवाकोटीजीलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी अन्य साथीहरू यहाँ हुनुहुन्छ, निर्मल अधिकारी हुनुहुन्छ, को निर्मलजी, निर्मल अधिकारीजी उपनिर्देशक कृषि विभाग होइन, नेपाल बिमा प्राधिकरणको हाम्रो निर्मल अधिकारीजी, पनि आसन गर्नुको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी यहाँ विभिन्न क्षेत्रका मान्छेहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र म अब यो कार्यक्रमको औचित्यता, यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमले दिन खोजेको सन्देश